नमस्ते, म Doctor Kapendra Shekhar Amatya, senior consultant surgical oncologist. हामीले कोलोरेक्टल क्यान्सरहरूको कारक तत्त्वहरूमा सबभन्दा इम्पोर्टेन्ट कारक तत्त्व भनेको हाम्रो खाना नै हो है। खानालाई चाहिँ हामीले एकदमैसँग विचार गर्नुपर्नेछ। जस्तै कि हामीले लो फाइबर डाइट्सहरू धेरै खानाले, हाई फ्याट डाइटहरू धेरै खानाले, होइन, मासुहरूको सेवन, त्यो पनि भन्दाखेरि हामीले जुन भन्छौँ नि, धेरै मसला भएको खानाहरू भयो, होइन, धेरै नुनहरू भएको खानाहरू भयो, यिनीहरू खाँदाखेरि चाहिँ यो क्यान्सरको सम्भावना बढ्न जान्छ। यसमाथि हामी स्मोकिङहरू भयो, अल्कोहलहरूको बढी सेवनहरूले, यसले गर्दाखेरि पनि यो ठुलो आन्द्राको कोलोनको क्यान्सरहरूको सम्भावना अझ बढी हुन जान सक्छ। अर्को भनेको चाहिँ हाम्रो तौल धेरै बढ्नु, होइन, ओबेसिटी भन्छौँ हामीले, तौल धेरै बढ्नु, फ्याटहरू शरीरमा बढी हुनु पनि, यो पनि कोलोन क्यान्सरहरूको चाहिँ एउटा कारक तत्त्वको रूपमा हामीले लिन सक्छौँ। त्यसबाहेक अघि नै मैले भनिसकेको छु, हाम्रो जेनेटिक कारणहरू छ। घरमा कसैलाई कोलोनको क्यान्सरहरू, दिसाघरको क्यान्सरहरू भएको छ भने उहाँहरूको भएको उमेरभन्दा 5 वर्ष अगाडि, कसैलाई 40 वर्षमा कोलोनको क्यान्सर भएछ भने उहाँको घरको परिवारहरूले त्योभन्दा अगाडि 5 वर्ष अगाडि भन्दाखेरि 35 वर्षदेखि नै यसको स्क्रिनिङहरू गर्नुभयो भने, होइन, यसबाट हामी बच्न सक्छौँ।